नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँहरूको माझमा सदाका झैँ आज पनि म उपस्थित भइसकेको छु र म आज यस्तो खालको भाग्यमानी चार राशिको बारेमा चर्चा गर्न चाहन्छु जुन राशिलाई बन्दैछ भद्र नामक राजयोग, जुन राशिलाई बन्दैछ बुधादित्य नामक राजयोग र जुन राशिलाई बन्दैछ लक्ष्मी नारायण राजयोग। यस्ता खालका राजयोग पाउन सक्ने ती चार प्रकारका भाग्यमानी राशिहरूको बारेमा चर्चा गर्न चाहन्छु जुन राशिले वैदेशिक यात्राका योगहरू, धन सम्पत्तिका योगहरू, जागिरका कुराहरू, मान सम्मानका योगहरू, शिक्षाका कुराहरू, आत्मबलहरूको योगहरू, स्वास्थ्यका योगहरू, विविध प्रकारका विषयवस्तुहरूमा चर्चा गर्न चाहन्छु। यी त्यस्ता प्रकारका भाग्यमानी राशिहरू छन्। ती कुन कुन राशिहरू त तपाईँको राशि पर्छै पर्दैन त तपाईँले यो भिडियोलाई अन्तिमसम्म भने हेर्नुपर्ने हुन्छ। र त्यो भाग्यशालीमा पर्न सक्ने चार प्रकारका राशिहरूको चर्चा गर्न चाहन्छु। सुरुमा भने त्यो एउटा भाग्यशाली एउटा राशि छ यहाँको लागि मिथुन राशि। मिथुन राशिको लागि यस्तो प्रकारको राजयोग बन्दैछ यो जुन असार महिनामा यहाँको लागि जुन भद्र नामक राजयोग, लक्ष्मी नारायण राजयोग र बुधादित्य योग नामक राजयोग बनिँदैछ। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि लग्नमा नै भद्र नामक राजयोग, लक्ष्मी नारायण राजयोग र बुधादित्य योग बनिँदैछ। जुन खालको योगले गर्दाखेरि तपाईँको आत्मबल, तपाईँको मनोबल एकदम धेरै हाई लेभलमा जान सक्ने खालको योगहरू रहन सक्दछ। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यस्तो खालको राजयोगहरू यो जुनसुकै महिना परिस्थितिहरूमा पनि बनिँदैन र तपाईँको लागि बेला मौकामा यस्ता खालका योगहरू आउने गर्दछन्। त्यो अन्तर्गतको परिपाटोमा तपाईँ एउटा बहुत भाग्यशालीमा पर्दै हुनुहुन्छ। कहिले त भन्दा त्यो पनि तपाईँले असार महिनाको यही 2081 सालको असार महिनाको विषयवस्तुमा म चर्चा गर्दैछु। तपाईँको लागि, यहाँको लागि यो खालको योगले गर्दाखेरि तपाईँको लागि यदि तपाईँ वैदेशिकतिरका यात्राको योगहरूको बारेमा अगाडि बढ्न चाहनुहुन्छ र जानुहुन्छ भने ती प्रयास गर्नुहुन्छ भने तपाईँलाई त्यो विषयवस्तुबाट सफलताको योग छ। यात्राहरू बढ्न सक्ने खालको योग तपाईँलाई बनिरहेको परिस्थिति छ। वैदेशिक यात्राहरू तपाईँलाई यो समय परिस्थितिमा पुरापुरी तरिकाले सक्सेस बनाउन सक्छ। तपाईँले यदि चाहन पर्यो वैदेशिकपट्टि पाटो तपाईँ जाने खालको अवलम्बन तपाईँले गर्नु पर्यो। ती विषयवस्तुकोपट्टि पाटोमा तपाईँलाई सफल बनाएर ल्याउँदैछ 2081 सालको असार महिनामा। प्रिय महानुभावहरू, तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरूको बारेमा र तपाईँले चाहिँ यो परिस्थितिकोपट्टि पाटोमा चाहिँ अगाडि बढाइहाल्नु होला। धन सम्पत्तिको विशेषतमा प्रशस्त तरिकाले कमाउन सक्ने खालको योगहरू, त्यो खालको आय आम्दानीको वातावरणहरू तपाईँलाई यहाँहरूले ग्रहले बनाउँदैछ। अवसरहरू हुन्छ नि, त्यो जुन अवसरहरू यहाँको लागि त्यो एकदम ग्रहले तपाईँले ल्याउँदैछ, ती खालका वातावरणतिर तपाईँलाई ग्रहले आफै डोर्याउँदैछ। तब कुनै पनि प्रकारको कर्मकोपट्टि पाटो, कामकोपट्टि पाटोमा ती खालका विशेषताहरू तपाईँलाई तपाईँ आफ्नै नजिकमा तपाईँ जहाँ रहनुहुन्छ तपाईँको स्थानमा तपाईँको लाई यसले सम्पर्क गर्न सक्ने खालका माध्यमहरू जोड्याउँदै ल्याउन सक्ने खालको योगहरू बन्दै परिस्थिति छ। जुन खालको योगले तपाईँको लागि यदि तपाईँ जागिर खान चाहनुहुन्छ भने त्यस्ता खालका विषयबाट तपाईँ जागिरमा एउटा नयाँ प्रकारको एउटा कर्मको परिपाटो, नयाँ प्रकारको एउटा जोइनिङमा तपाईँ सहभागी हुन सक्ने खालको योग पनि तपाईँलाई बनाउँदैछ। तपाईँ विद्यार्थी हुनुहुने महानुभावहरूको लागि तपाईँ गणित लेखन सम्बन्धीको पाटोमा अगाडि बढ्न चाहनुहुन्छ, सफल बनाउँदैछ। बुध ग्रह त खुद आफैमा त भद्र नामक राजयोग बनाउन सक्ने बुध भनेको त खुद आफैमा त यो गणित सम्बन्धीको योग हो। यो हिसाबहरूको कारक ग्रह पनि हो। यो यसले हिसाबहरूलाई जुन डकुमेन्टहरूलाई सही ढङ्गबाट राख्न सक्ने खालको योग हो। यदि मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँ कलाकारिताको बढी पाटोमा रहनुहुन्छ, जुन पत्रकारिताको बढी पाटोमा रहनुहुन्छ, बैंकिङ सेक्टरमा रहनुहुन्छ भने तत् विषयवस्तुमा तपाईँलाई ग्रह गोचरले यहाँ सफल बनाउँदैछ। प्रिय महानुभावहरू, तपाईँको लागि धेरैभन्दा धेरै सफल बनाउन सक्ने खालको योगहरू मिथुन राशि छ। र मिथुन राशिको लागि यहाँको लागि तपाईँको लागि यसले सरकारी जागिरहरूको लागि योग पनि तपाईँलाई अवलम्बन गर्न चाहनुहुन्छ, ती खाने खालका सोच विचारमा तपाईँ रहनुहुन्छ भने तत् विषयवस्तुमा तपाईँ सफल बन्नुहुनेछ। एउटा नयाँ प्रकारको जिम्मेवारीहरू, नयाँ प्रकारको त्यो हौसलाहरू तपाईँको एउटा शिरमा, तपाईँको सामिप्यमा आउन सक्ने खालको बनिरहेको परिस्थिति छ। त्यसैले पनि तपाईँको लागि यो समय परिस्थिति एकदम धेरै राम्रो हुनेवाला छ। तपाईँको लागि नयाँ प्रकारका अवसरहरू आउनेवाला छ र नयाँ नयाँ प्रकारका जुन जिम्मेवारीहरू, नयाँ प्रकारका अवसरहरू, ती ढोकाहरू तपाईँलाई खोलिनेवाला छन्। यो समयपछि तपाईँलाई धेरै राम्रो खालको योग हो। योपट्टि पाटो तपाईँलाई जीवनकोपट्टि पाटोलाई धेरै राम्रो खालको योगहरू बन्नेवाला छ। तपाईँ कुनै पनि प्रकारको विषयवस्तुको फिल्डमा रहनुहुन्छ भने तपाईँ ती विषयवस्तुमा तपाईँ सफल बन्नुहुनेछ। तपाईँको लागि मेडिकल लाइन सम्बन्धी तपाईँपट्टि पाटोमा रहनुहुन्छ भने ती विषयवस्तुकोपट्टि पाटोमा तपाईँ सफल बन्नुहुनेछ। ब्याङ्किङ सेक्टरमा रहनुहुन्छ भने ती विषयमा तपाईँ सफल रहनुहुन्छ। ती प्रकारका विषयवस्तुबाट पनि तपाईँ मान सम्मान र सम्मानित हुन सक्ने खालको बनिरहेको परिस्थिति छ। पत्रकारिताका विषयवस्तुमा तपाईँ रहनुहुन्छ भने ती विषयवस्तुबाट तपाईँ सम्मानित हुन सक्ने खालको पाटो, आफ्नो पदहरू, आफ्नो हाइटहरू अलिकति बढ्न सक्ने। हाइट भन्ने बित्तिकै यहाँको तपाईँको उचाइ बन्ने होइन कि तपाईँको भाग्यको उचाइ, तपाईँको आफ्नो जीवनको उचाइ होइन, लक्ष्यको उचाइ, त्यो खालकोपट्टि पाटोले एउटा सपोर्ट तपाईँलाई मिलाउनेवाला छ यो समय परिस्थिति तपाईँको लागि। विद्यार्थी वर्गलाई सबैभन्दा राम्रो खालको योग छ। तपाईँलाई यो परिस्थितिकोपट्टि पाटोमा, पढाइ लेखाइकोपट्टि पाटोमा धेरै राम्रो खालको वातावरणहरू तपाईँलाई रहन सक्नेछन्। पढाइको यहाँले स्पिडहरू बढ्न सक्ने, तपाईँले स्कलरसिपहरू पाउन सक्ने खालको योगहरू तपाईँलाई रहन सक्छ। तपाईँ त्यो प्रकारको विषयवस्तुकोपट्टि पाटोबाट इच्छा आकाङ्क्षा राख्नुहुन्छ र तत् विषयवस्तुमा तपाईँ प्रयास गर्दै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ भने तपाईँलाई त्यो खालको वातावरण साथ सपोर्टहरू दिनेवाला छ। यहाँको लागि आत्मबल एकदम धेरै बढेर जान सक्छ। म गर्न सक्दिनँ, यो हुँदैन र यो असम्भव भन्ने कुराहरू तपाईँको जीवनमा सम्भव र हुन सक्ने खालको, सम्भव हुन सक्ने, ती विषय सार्थक हुन सक्ने खालकोहरू रहन सक्छन् यो परिस्थितिमा। स्वास्थ्य सम्बन्धीको विषयवस्तुमा चर्चा गर्न पर्दाखेरि यहाँको लागि स्वास्थ्य सम्बन्धी तपाईँ लामो समयदेखि कुनै प्रकारका स्वास्थ्य सम्बन्धीको त्यो परेशानी अथवा तनावहरू, तकलिफ र त्यो झै झमेलाबाट तपाईँ ग्रसित रहनु भएको छ भने तत् विषयवस्तुबाट तपाईँलाई मुक्त गराउँदैछ। तपाईँको आत्मबल, मनोबल नै एकदम धेरै स्ट्रङ बन्ने खालको समय परिस्थिति लिएर आइरहेको परिस्थिति। धन सम्पत्तिले तपाईँलाई राम्रो साथ दिनेवाला छ। लक्ष्मीको विशेष प्रकारको तपाईँलाई कृपा हुन सक्छ। तपाईँले अकस्मात तरिकाले धनहरू प्राप्ति गर्नेदेखि लिएर कतैबाट चाहिँ अकस्मात तरिकाले धनहरू आउन सक्ने कुराहरूदेखि लिएर धनहरू हराएका धनहरू कतैबाट तपाईँले गरेर बाटोमा त्यस्तो केही चिजहरू फेला पार्ने कुराहरूदेखि लिएर ती कुरामा तपाईँलाई राम्रो खालको योगहरू रहन सक्छ। जागिरको कुरामा तपाईँलाई कुनै पनि सेक्टरको पट्टिबाट तपाईँ आबद्ध रहनुहुन्छ भने आफ्नो आफ्नो प्रकारको पेसा व्यवसायपट्टि तपाईँ आबद्ध रहनुहुने महानुभावहरूलाई त्यो सेक्टरमा तपाईँलाई राम्रो खालको योगहरू बनिँदैछ। तपाईँको त्यसले माथिल्लो स्टेप जान सक्ने खालको योगहरू बनिँदैछ। मान सम्मानमा तपाईँले पाउनुहुनेछ र विविध प्रकारका विषयवस्तुमा त्यो सफलताहरू मिथुन राशिले पनि पाउन सक्ने र मिथुन राशि 2081 सालको असार महिनामा भाग्यशालीमा पर्न सक्ने एउटा महत्त्वपूर्ण प्रकारको राशि त मिथुन राशि भयो। अब त्यस्तो कस्तो कुन खालको राशि छ त अब त्यसपछिको पालोमा सबैभन्दा भाग्यशाली राशि र त्यो भाग्यशाली राशिको बारेमा चर्चा गर्न चाहन्छु। अर्को एउटा भाग्यशाली राशि छ, त्यो एउटा राशि हो कन्या राशि। कन्या राशिको लागि पनि यहाँको लागि यस्तो प्रकारको राजयोगहरू बनिँदैछ। यहाँको लागि पञ्चमहापुरुषमा पर्न सक्ने पाँच प्रकारका महत्त्वपूर्ण प्रकारका राजयोग मध्येको एउटा भद्र नामक राजयोग हो र जुन राजयोग भनिँदैछ। बुधादित्य योग नामक राजयोग पनि भनिँदैछ, लक्ष्मी नारायण योग पनि राजयोग भनिँदैछ। त्यो पनि कहाँ गएर भनिँदैछ भन्दाखेरि यो तपाईँको लागि कर्मस्थानमा, कर्मको हाउसमा, राज्य स्थानमा तपाईँको लागि यो खालको राजयोग बनिँदैछ। त्यो राजयोगबाट तपाईँले जीवनको बढी पाटोलाई अगाडि बढाउनको लागि विविध प्रकारका विषयमा तपाईँ सफलता हासिल गर्दै हुनुहुन्छ। सुरुमा त यहाँको लागि चर्चा गर्न चाहौँ वैदेशिक यात्राको योगहरू बढी पाटोमा। वैदेशिक योगको बढी पाटोबाट तपाईँ सफलता पाउनको लागि ती अवसरहरू, ती लक्ष्यहरूमा रहनुहुन्छ भने तत् विशेषमा तपाईँ सफल बन्नुहुनेछ। के प्रकारका काम कार्यहरू बन्नेवाला छन्, लामो समयको रोकिएका कुराहरू स्थान पाउनेवाला छ र रोकिएको डकुमेन्टहरू फेरि सुन सुचारू तरिकाले अडिजानेवाला छ। लामो समयदेखिको तपाईँलाई कुनै कुनै प्रकारका समस्याहरू तपाईँले अड्केर बसिरहनु भएको थियो भने त्यो समस्या हल हुनेवाला छ। यहाँको लागि सेयर बजारहरूले राम्रो प्रकारको एउटा वातावरण, त्यो प्रकारको एउटा योगहरू तपाईँलाई यहाँ बनिँदैछ। छोटो मोटो यात्राहरू र छोटो मोटो प्रकारका योगहरू, यस्तो खालका यात्राहरू पनि तपाईँलाई रहन सक्ने र देश विदेशको योग पनि तपाईँलाई घुम्न सक्ने त्यो विषयपट्टि पाटोमा तपाईँ अवलम्बन गर्न चाहनुहुन्छ। वैदेशिक यात्राका योगहरूमा तपाईँ नि अगाडि बढाउँदै हुनुहुन्छ अथवा के होला कसो होला भन्ने खालका विषयवस्तुको जिज्ञासा हो भने त्यो विषयवस्तुको तपाईँलाई सबैभन्दा राम्रो छ। मैले तपाईँलाई यो कुराहरू जानकारी गराइरहेको छु। धन सम्पत्तिका कुराहरूमा सबैभन्दा राम्रो खालको योग छ यहाँको लागि यो समय परिस्थितिमा लग्नको स्वामी दशौं स्थानमा, त्यो पनि आफ्नै घरमा गएर सोग्री भएर बसिदिँदैछ। एकदम धेरै राम्रो खालको योग छ है तपाईँको लागि। धन स्थानको स्वामी पनि फेरि तपाईँलाई दशौं स्थानमा गएर बसिदिँदैछ। सबैभन्दा राम्रो खालको योग हो यहाँको लागि। त्यसैले गर्दाखेरि तपाईँको लागि यो महत्त्वपूर्ण प्रकारको एउटा त्यो भाग्यमानी र जीवनको लागि बदल्नको लागि एउटा त्यो कोसे ढुङ्गो, एउटा त्यो एउटा जीवनको एउटा महत्त्वपूर्ण प्रकारको खुड्किलो चाहिँ तपाईँको लागि यो समय परिस्थितिमा साबित हुनेछ। तपाईँको बढी पाटोलाई जीवनको लागि सत्मार्गमा लानको लागि यो सबैभन्दा सुनौलो प्रकारको अवसर हो। यो प्रकारको अवसर र यस्तो प्रकारको योगहरू तपाईँको लागि बार बार आइरहँदैन। ग्रह गोचरले सीमित समयमा सीमित कुराहरूमा तपाईँलाई ल्याउने गर्दछ। त्यो अन्तर्गत पाटोमा तपाईँ पनि एउटा जिम्मेवारी, एउटा महत्त्वपूर्ण प्रकारको एउटामा भाग्यशालीमा पर्न सक्ने, त्यो पनि असार महिनाको लागि तपाईँको लागि हो। धन सम्पत्तिका कुराहरू सबैभन्दा राम्रो खालको योग छ। धन सम्पत्तिका योगहरू तपाईँलाई मनज्ञ तरिकाले हात पर्न सक्ने खालको योग छ। आफ्नो कुनै पनि प्रकारको कर्म गर्नुभएको छ भने त्यो कर्मको प्रतिफल तपाईँलाई सबैभन्दा राम्रो हुनेवाला छ। त्यो सम्मानित हुन सक्ने खालको योग पनि तपाईँलाई बन्दैछ। तपाईँको लागि धेरै महत्त्वपूर्ण प्रकारका जिम्मेवारीहरू तपाईँमाथि रहनेवाला छ। जागिरको कुराहरू खान चाहनुहुन्छ भने ती कुराहरूमा तपाईँलाई सबैभन्दा राम्रो खालको योग छ। खाइरहनु भएको छ भने ती तत्विषयवस्तुबाट तपाईँ सफल हुने, तत्विषयवस्तुबाट तपाईँ जीवनकोपट्टि पाटोलाई अडि लानको लागि महत्त्वपूर्ण प्रकारको एउटा समय तपाईँलाई रहनेवाला छ। गभर्मेन्ट सेक्टरतिरकोपट्टि पाटोको त्यो तपाईँको लागि चाहना हो भने तत्विषयवस्तुकोपट्टि पाटोलाई यो समय परिस्थिति, यो ग्रह गोचरले यो समयलाई तपाईँ अभ्यास गर्नुहोस्, चाहना गर्नुहोस्, लाग्नु होला र सफल बनाउन सक्ने खालको योग छ। कुनै प्रकारका विशेषताहरू हुन्छन्, तपाईँ तत्विशेषताबाट तपाईँलाई सम्पत्तिहरू जोडिने कुराहरूमा तपाईँलाई सबैभन्दा राम्रो खालको योग छ। घरायसी पैतृक सम्पत्तिका कुराहरू हुन सक्लान्। तपाईँको अभिभावक, घरको एउटा गार्जेनको अभिभावकलाई पनि यसले तपाईँको ग्रहले, तपाईँको पराक्रमले तपाईँलाई हौसला दिन सक्ने खालको योग पनि तपाईँको ग्रह गोचरबाट त्यस्ता खालको योगहरू लिएर आइरहेको उपस्थिति छ। तपाईँको मान सम्मान त यसै तपाईँलाई रहन सक्नेछ। तपाईँको मान सम्मान, तपाईँको कर्म, तपाईँको पुरुषार्थले गर्दाखेरि तपाईँको अरू घरका सदस्यहरू, अभिभावकलाई पनि गर्व गर्न लायक खालको वातावरणहरू हुन सक्ने खालका त्यस्ता सिनारीहरू तपाईँलाई आउँदैछन्। वैदेशिक यात्रा तपाईँलाई सबैभन्दा राम्रो योग छ, जुन कुराहरू बनिसकेको उपस्थिति छु। मान सम्मानहरू तपाईँलाई प्राप्त हुनेवाला छ। पढाइ लेखाइमा लाग्नुहुने विद्यार्थीवर्गहरूलाई सबैभन्दा राम्रो खालको योग छ। पढाइ लेखाइको पाटोमा तपाईँ सफल बन्न सक्ने खालको योग छ। जुन प्रकारका विषयहरू छन् अथवा परीक्षा छ, कुनै पनि योगहरू छन्, दिँदै दिँदै हुनुहुन्छ भने तत्विषयवस्तु तपाईँलाई सबैभन्दा सफल रहनुपर्ने खालको समय हो। ती कुराबाट तपाईँ फाइदामा जान सक्ने, सफल बन्न सक्ने खालको योग तपाईँलाई बनिरहेको उपस्थिति छ। आत्मबलहरू भने बढेर जान सक्ने खालको योग छ। मनोबलहरू, जोस जाँगरहरू, हिक्मतहरू, साहसहरू भन्ने हुन्छ नि, ती कुराहरू तपाईँलाई भरपुर मात्रामा अगाडि बढाउनेवाला छ। तपाईँको कर्म, तपाईँको भाग्य भविष्यले तपाईँको आत्मबल यस्तो बढाउने छ कि यति ऊर्जा बनाउने छ कि जो कोहीलाई पनि त्यो काम तपाईँको कर्म पुरुषार्थको पट्टि पाटोबाट लालाहित अथवा त्यो लोभ्याउन सक्ने खालको कर्म तपाईँको भिजनले देखाउनेवाला छ। जुन समर्थकहरू बढेर जान सक्नेवाला छ, मान सम्मानहरू मिल्नेवाला छ। तपाईँ लामो समयदेखि स्वास्थ्य सम्बन्धी विविध प्रकारका विषयहरूको त्यो चिन्ता, तनाव, फ्रस्ट्रेसन योमा रहिरहनु भएको भने स्वास्थ्यमा त्यो धेरै ठुलो प्रकारको सुधार आउनेवाला छ तपाईँको लागि। यसले हेर्नुपर्दाको परिस्थितिमा एक बैङ्किङसँग सम्बन्धित सेक्टरमा तपाईँ रहनुहुन्छ भने सफल बनाउँदैछ। जागिर खाने खालको वातावरण तपाईँलाई यहाँ नयाँ प्रकारका जागिरहरू, नयाँ प्रकारका जिम्मेवारीहरू आउँदैछन्, त्यो कुरामा तपाईँले अगाडि बढ्नुहोस्, राम्रो हुनेवाला छ। पत्रकारिताको सेक्टरमा तपाईँ रहनुहुन्छ भने तत्विषयमा सबैभन्दा राम्रो खालको वातावरण तपाईँले पाउनुहुनेछ। बैङ्किङ सेक्टरमा लाग्नुहुने महानुभावबाट सबैभन्दा राम्रो खालको योगहरू बनिरहेको उपस्थिति छ। यहाँको लागि यसले तपाईँ शिक्षा एकोपट्टि पाटोतिर तपाईँ रहनुहुन्छ भने तपाईँलाई राम्रो बनाउनेवाला छ। तपाईँ यसले अध्ययन अध्यापनको विशेषमा तपाईँ कुनै पनि सेक्टरमा रहनुहुन्छ भने त्यसले तपाईँलाई सबभन्दा राम्रो खालको सम्मानित बनाउनेवाला छ। तपाईँ कन्या राशि भएका महत्त्वपूर्ण प्रकारको राजयोगमा तपाईँ पर्दै हुनुहुन्छ। त्यस्तो एउटा अब एउटा त्यस्तो भाग्यमानीको राशिको बारेमा चर्चा गर्न चाहन्छु, जुन एउटा राशि छ तपाईँको लागि धनु राशि। धनु राशिको लागि पनि यो असार महिनामा एउटा भाग्यशालीमा पर्न सक्ने महत्त्वपूर्ण प्रकारको एउटा त्यो जीवनमा ठुलो प्रकारको एउटा त्यो चेन्जेबल एउटा सकारात्मक प्रकारको भाइब्स ल्याउन सक्ने खालको एउटा तपाईँ पनि पर्दै हुनुहुन्छ।
तपाईँ धनु राशि भएका प्रिय महानुभावहरू, तपाईँले यो भिडियो तपाईँको लागि खास हुनेवाला छ। तपाईँको लागि यो परिस्थितिमा यो प्रकारको कर्मले तपाईँलाई यस्तो खालको फल दिनेवाला छ कि भद्र नामक राजयोग बनिँदैछ, लक्ष्मी नारायण राजयोग बनिँदैछ, बुधादित्य नामक राजयोग बनिँदैछ। यी तीन प्रकारका महत्त्वपूर्ण प्रकारको राजयोग तपाईँ केवल धनु राशि भएका मैले पनि तपाईँले पाउँदै हुनुहुन्छ। त्यो पनि कहाँ भन्दाखेरि कूटनीतिक हाउसमा, त्यो पनि कहाँ व्यापार बिजनेसको हाउसमा, त्यो पनि कहाँ जीवनसाथी र जीवन सङ्गिनीको हाउसमा। यस्तो खालको योगहरू बनाउँदैछ जुन खालको विशेषताबाट तपाईँ कुनै कुनै तरिकाले तपाईँ सफल बन्नु हुने नै छ। तपाईँको लागि त्यो सफल बनाउनको लागि ग्रह गोचरले तपाईँलाई ती फलहरू दिइरहेको परिस्थिति छ। तपाईँ व्यापार बिजनेसमा तपाईँ लाग्नुहुनुहुन्छ भने व्यापार बिजनेसमा राम्रो खालको योगहरू बनाउँदैछ। तपाईँ आज तपाईँले 100 रुपियाँ कारोबार गर्नुभयो भने तपाईँले भोलि 200 रुपियाँको लक्ष्य देख्नुहुनेछ, अथवा तपाईँले 500 रुपियाँको कारोबार गर्नुभयो भने 1000 रुपियाँको यो लक्ष्य देख्नुहुनेछ। र त्यो सपनाको साकार बनाउनको लागि ग्रह गोचरले त्यो कर्म तपाईँलाई दिलाउने खालको योग छ। त्यो कर्ममा तपाईँ लाग्नु हुँदाखेरि तपाईँलाई त्यसले सक्सेस बनाउँछ। तपाईँ सफल व्यापारीको रूपबाट तपाईँलाई यसले दर्जको गरिदिनेछ। तपाईँ यदि पार्टनरसँग जीवन सङ्गिनीको साथको कुरामा रहनुहुन्छ भने त्योबाट पनि उहाँको लागि त उहाँको विचारहरू, उहाँको मननहरूलाई तपाईँले इन्कार नगर्नुहोला। अलि महत्त्वपूर्ण प्रकारको स्थानहरूमा धेरै अगाडि बढाउनुहोला, जुन खालको योगले गर्दाखेरि तपाईँको जीवनको लागि सकारात्मक प्रकारको एउटा त्यो जुन फड्कोमा मार्न सक्ने, त्यो कोसे ढुङ्गो साबित बनाउन सक्ने खालको योगहरू तपाईँ कता कतै तपाईँको जीवन सङ्गिनी, तपाईँ जीवन साथी अथवा तपाईँको जीवन साथीहरू पार्टनरको भूमिकाहरू पनि महत्त्वपूर्ण प्रकारका योगहरू रहनेवाला छ। जुन खालको योगले गर्दाखेरि तपाईँ पार्टनरले भनेका विषयवस्तुहरू, पार्टनरले भनेका कुराहरूलाई, विषयवस्तुहरूलाई मनन गरिदिनु होला, खाइदिनु होला। त्यो कुराहरू तपाईँको लागि जीवनको लागि मार्ग न निर्देश, त्यो तपाईँहरूलाई अमृत साबित हुन सक्ने खालको योगहरू बनिरहेको परिस्थिति छ। तपाईँ वैदेशिकतिरकोपट्टि पाटोमा अवलम्बन गर्न चाहनुहुन्छ, जानुहुन्छ भने ती विषयवस्तुकोपट्टि पाटोमा तपाईँ सफल बन्दै हुनुहुन्छ र त्यो काम तपाईँलाई म बन्ने खालको एउटा महत्त्वपूर्ण प्रकारको राशिमा तपाईँ पर्नुहुनेछ। धन सम्पत्ति तपाईँको लागि पनि यसले अत्यन्तै राम्रो खालको वातावरण तपाईँलाई यहाँ बनाउँदैछ। नयाँ नयाँ प्रकारका आम्दानीका ढोकाहरू खोलिनेवाला छन् तपाईँको लागि। कूटनीतिक मर्यादाका विशेषतामा तपाईँ कुनै पनि प्रकारका विशेषताहरू त्यो कुटिल ढङ्गबाट त्यो कुनै पनि विषयवस्तुमा रहिरहेका विवादित पोइन्टहरूलाई, विवादित प्रकारका विषयवस्तुपट्टि पाटोलाई निष्कर्षमा लानको लागि त्यो तपाईँ सफल बनाउनको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको बनिँदैछ तपाईँको लागि। जग्गा जमिनहरूका विषयवस्तुमा तपाईँलाई एउटा त्यो जोड्ने सक्ने, त्यस्ता खालका विषयवस्तुकोपट्टि पाटोलाई लिन सक्ने एउटा राशिमा तपाईँ परिँदै हुनुहुन्छ। धन सम्पत्ति, सवारी साधन, यी विविध प्रकारका विषयवस्तुहरूले तपाईँलाई यो परिस्थितिमा तपाईँ लिने र सोच्ने खालका विषयवस्तुहरू रहनुहुन्छ भने त्यो सोचाइ छ भने तपाईँको विषयवस्तुलाई अगाडि बढाउनु सफल हुनु हुने छ। जागिर तपाईँलाई मिल्नेवालै छ। नयाँ प्रकारको कर्मको योग तपाईँलाई थपिनेवाला छ। मान सम्मानहरू तपाईँलाई प्राप्त हुन सक्ने खालको महत्त्वपूर्ण प्रकारको योगमा तपाईँ पर्दै हुनुहुन्छ। तपाईँको लागि, तपाईँको जीवनको लागि एउटा चमत्कारिक परिवर्तनहरू आउनेवाला छ र त्यो प्रकारका विषयवस्तुलाई फेरि तपाईँले ग्रहण गर्न सक्ने, चिन्नुपर्ने खालको खाँचो छ, चिन्नु होला। तपाईँलाई केही न केही प्रकारको महत्त्वपूर्ण प्रकारको परिपाटो अवसर तपाईँको लागि चाहिँ जरुर यो समय परिस्थितिमा दिनेवाला नै छ ग्रह गोचरले तपाईँको लागि। पढाइतिर लाग्नु भने महानुभावलाई सबैभन्दा राम्रो लागेको छ। तपाईँ यदि मेडिकल लाइनमा रहनुहुन्छ भने तपाईँ सफल बनाउनेवाला छ। ऊर्जाशील रहन सक्नेछ। तपाईँसँग अलिकति आत्मबल बढ्न सक्ने, निराशातालाई पनि सफलतामा बदल्न सक्ने खालको योगहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। तपाईँ ल्याबसँग सम्बन्धित सेक्टरमा लाग्नुहुन्छ भने ती विशेषता तपाईँलाई सफल बनाउनेवाला छ, राम्रो खालको योगहरू पाउनुहुनेवाला छ। IT technology, engineering, technical line सम्बन्धीको पाटोमा रहनुहुन्छ भने तपाईँ सफल बन्नुहुनेवाला छ। यो समय पछि तपाईँलाई धेरै हदसम्म सफलताको महिना हो, सफल दिन सक्ने जागिर कतिपय मनोबल जे पति पाटोमा तपाईँ जिज्ञा अलिक पीडित र त्यो अलिकति कसो हुन्छ होला भनेर त्यो पीडित प्रकारका त्यो मनमा केही प्रकारका विभिन्न प्रकारका तर्कनाहरू, त्यो जिज्ञासाहरू बुनेर बसिरहनु भएको छ भने त्यो विशेष तपाईँलाई असार महिनामा चाहिँ धेरै हदसम्मको सहजीकरण बनाउनेवाला छ। तपाईँको भाग्य भविष्यको बढी बाटो आत्मबल बढाइरै जानेवाला छ। स्वास्थ्य सम्बन्धीको समस्यामा तपाईँ परेशान रहनुहुन्छ भने तपाईँलाई ती विषयवस्तुबाट तपाईँलाई मुक्त दिनेवाला छ।
तपाईँलाई कुनै पनि प्रकारका जोस जाँगरहरू बढ्न सक्ने खालको योगहरू तपाईँलाई बनिरहेको परिस्थिति छ र जीवनको पट्टि पाटोलाई जीवनलाई एउटा सही ढङ्ग र सही एउटा मार्गबाट लानको लागि यो समय तपाईँको लागि सबैभन्दा हितकर रहनेवाला छ। यो समय परिस्थितिमा तपाईँले यति मात्रै एउटा उपाय गर्नुपर्ने हुन्छ। तपाईँको लागि यो समय परिस्थितिमा यति कुराहरू गर्नुपर्ने हुन्छ। यो महिनामा तपाईँले एउटा आफ्नो जीवनको लागि सफल बनाउनको लागि बिहिबारको दिनमा शुद्ध प्रकारको सात्विक प्रकारको भोजन गरेर पहेँलो प्रकारको वस्त्रहरू धारण गरेर कुलदेवतालाई सम्झेर कुलदेवतालाई जलहरू चढाएर ओम कुलदेवता भ्यो नमः भन्ने मन्त्रहरू जप गर्दै जल चढाउँदै अगाडि बढिदिनु भयो भने धेरै सफल रहनुहुनेछ। तपाईँ धनुराशि भएका प्रिय महानुभावहरूलाई धेरै कुरामा सफलता बनाउँदैछ। ओम गुरुवे नमः यस्ता खालका मन्त्रहरू जप गर्दै भन्नुहोस्, तपाईँलाई राम्रो हुनेवाला छ। र अन्तिममा त्यस्तो एउटा भाग्यमानी राशि छ जुन यही 81 सालको असार महिनामा एउटा महत्त्वपूर्ण प्रकारको राजयोगमा तपाईँको लागि पनि पर्दिँदैछ। कुन हो त त्यो राजयोग? अन्तिमको एउटा राजयोग छ र यहाँको लागि मीन राशि छ। मीन राशिको लागि राजयोग बनिँदैछ। के के राजयोग त भन्दाखेरि भद्र नामक राजयोग, बुधादित्य नामक राजयोग र लक्ष्मी नारायण राजयोग। त्यो पनि कहाँ छ, कहाँ गएर बसिदिन्छ? हृदयको स्थानमा गएर बसिदिँदैछ। यहाँको लागि यो सबैभन्दा महत्त्वपूर्ण प्रकारको राजयोग तपाईँको लागि पनि हो। तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू हुनुहुन्छ भने तपाईँको लागि यसले तपाईँ वैदेशीतिरकोपट्टि पाटोलाई जोडौँ। सबैभन्दा पहिला वैदेशीतिरको योगहरू अगाडि बढाउने खालका चाहना छन् भने तपाईँ सफल रहनुवाला छ। तपाईँ कुनै पनि प्रकारका ट्राभल सम्बन्धीका कुराहरूबाट तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने ती कुरामा तपाईँलाई भिसा लाग्ला नलाग्ला भन्ने विषयवस्तु छ भने त्यो विषयवस्तु सफल बन्नुहुने नै छ। विद्यार्थीवर्गहरूलाई यो परिस्थितिकोपट्टि पाटोमा तपाईँ अवलम्बन गर्नुहोला, ढिलो नगरिकन एकदम चाँडो यो महिनाको परिस्थिति पाटोमा अवलम्बन गर्नु सबैभन्दा सफल बन्नुहुनेछ तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू। अब जाउँ धन सम्पत्तिका कुरामा। तपाईँको कुनै पनि प्रकार फँसेकाहरू, बिग्रिएका कारोबारहरू, लेनदेनका विषयहरूलाई सुधार्नको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको एउटा जग तपाईँको लागि यो समय परिस्थितिमा रहनेवाला छ। आफ्नो बिग्रिएका इमेजहरू, आफ्नो बिग्रिएका कारोबारका लाइनहरू, आफ्नो जीवन बाटोहरू त्यो सुधार्नको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको कोसेढुङ्गो साबित तपाईँको लागि रहन सक्नेछ। तपाईँको लागि यसले बोलीकोपट्टि पाटोमा केही कडापनहरूको ल्याउन सक्नेवाला छ। तपाईँको फसेको धनहरू उठाउनको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको समय तपाईँलाई बनिरहेको उपस्थिति छ। आफूभन्दा साना मान्छेहरूसँग अलि एग्रेसिभ भावनाहरू बढी वृद्धि रहनुले गर्दा केही विवादका पोइन्टहरू बन्न सक्छन्, सावधानीहरू रहिदिनु होला। अनावश्यक प्रकारका चाहिँ यो हानि यो हानि भन्ने विषयवस्तुको बढी पाटोमा तपाईँको अलिकति यो विषयवस्तुमा आफ्नो मुखलाई, आफ्नो चाहिँ यो बाणीलाई, मुखलाई चाहिँ सही ठाउँमा सही चिजहरूलाई सेवन गर्नुभन्दा अरू विभिन्न प्रकारका विषयवस्तुहरूको लागि पनि तपाईँ सेवन गराउनको लागि बाध्य पर्न सक्ने, त्यो बन्ने खालको समय पनि तपाईँले सेवन गर्न सक्ने खालको पनि तपाईँलाई बनिरहेको परिस्थिति छ। धन सम्पत्तिको कुरामा तपाईँलाई सबैभन्दा राम्रो योग छ। तपाईँ जग्गा जमिन लिन चाहनुहुन्छ भने तपाईँ ती विषयमा सफल बन्नुहुनेछ। तपाईँ सवारी साधन लिनुहुन्छ, सफल बन्नुहुनेछ। घरहरू बनाउने त्यस्ता सोच विचार राख्नुहुन्छ, त्यो विषयमा तपाईँ सफल बन्नुहुनेछ। सरकारी जागिर खाने खालको सोच विचार छ, त्यो सफल रहनुहुन्छ। तपाईँ त्यो मिल्न सक्ने खालको महत्त्वपूर्ण योग छ। तपाईँको लागि यसले नयाँ प्रकारको जागिरहरू खाइरहनु भएको थियो, तर यसलाई बढो हुनुपर्ने अथवा प्रमोसन हुनुपर्ने यी विषय छन्। तपाईँलाई जो त्यो लक्ष्य तपाईँको त्योपट्टि पाटो पुरा हुँदैछ र खाइरहनु भएको जागिरलाई अलिक राम्रो खालको बाधा पनि बन्ने वाला छ। तपाईँ कुनै पनि प्रकारको कर्म गर्दै हुनुहुन्छ भने त्यो कर्मकोपट्टि पाटोलाई चाहिँ यसले अलिकति स्टेप, एक स्टेप र एक स्थानमाथि लाँदैछ। त्यो विषयबाट तपाईँ सम्मानित हुन सक्ने खालको योग छ, जुन मान सम्मानको योग केही कुराहरूबाट पनि तपाईँलाई त्यस्ता खालका विषयवस्तुहरू रहँदैछन्। केवल तपाईँ मीन राशि भएका प्रिय महानुभावहरूलाई त्यो आनन्द ऊर्जा हुने हुँदैन, त्यो भित्रैबाट तपाईँलाई गर्भभित्रबाटै आउँदैछ। तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू दशौँ वर्षसम्मलाई पनि त्यो दृष्टि तरिका लान सक्ने खालको त्यो भिजन दृष्टिकोण तपाईँलाई यो महिनामा बनिँदैछ। यो महिनामा भने त्यो पनि 15 गतेभित्रमा यस्ता खालको योगहरू बनिँदैछन्। तत् विशेषबाट तपाईँ जीवनको एउटा सफलताको उचाइ तपाईँले हासिल गर्दै हुनुहुन्छ, जुन विशेषतालाई तपाईँले एकदमै स्वतन्त्र तरिकाले क्याच गर्नुहोला र लिनुहोला, तपाईँ अगाडि बढिदिनु होला, त्यो तपाईँलाई राम्रो खालको योग छ। पढाइ लेखाइमा लाग्नुहुने विद्यार्थीवर्गहरूलाई सबैभन्दा राम्रो खालको बनिरहेको उपस्थिति छ। पढाइ लेखाइमा सफलता, त्यो ऊर्जा, जोस, जाँगर तपाईँलाई लिएर आइरहेको उपस्थिति छ र पढाइ लेखाइमाबाट तपाईँ स्कलरसिप अथवा त्यो आज उच्च लेभलको पढाइ, यी विविध प्रकारका विषयहरू छन् नि, तपाईँ त्यो सफल बन्दै हुनुहुन्छ।
कहाँ कसरी पढ्ने, के गर्ने, कसो गर्ने, यसलाई के गर्ने, यी खालका विविध प्रकारका चिन्ताहरू छन्। तपाईँ पढाइको सेक्टरकोपट्टिबाट जोडिनको लागि तपाईँको लक्ष्य छ नि, त्यो लक्ष्य चाहिँ तपाईँलाई पुरा हुँदैछ। त्यो लक्ष्य लिनु होला तपाईँले एउटा कुरो, त्यो लक्ष्यलाई कर्मको रूपको एउटा नाम दिउँ, त्यो तपाईँलाई पुरा हुँदैछ। तपाईँले आफ्नो आत्मबलका साथलाई अगाडि बढाउनुहोस्, त्यो सफल बन्नुहुनेछ। सेयर बजारमा पनि तपाईँ सफलता प्राप्त गर्नुहुनेछ र जुन मन सोचेको मनोकाङ्क्षाहरू तपाईँको लागि पुरा हुनेवाला छ। स्वास्थ्यमा आइरहेको गडबडीहरूबाट मुक्त रहेर आनन्दको खालको तपाईँलाई मिल्नेवाला छ। र यो महिना पछिकोपट्टि पाटोमा तपाईँ मीन राशि भएका प्रिय महानुभावलाई जीवनको एउटा त्यो सकारात्मक प्रकारको ऊर्जा, जोस, जाँगर, उमङ्ग सबै कुराहरू लिएर आउँदैछ। तपाईँको लागि यो परिस्थितिमा हेर्नु पर्दाखेरि यो परिस्थितिको पाटोमा सफल बन्नको लागि ग्रह गोचरले अनेक प्रकारका सफलता हुन्छ नि, अनेक प्रकारका त्यो बाटोहरू हुन्छ नि, त्यो जुन तयहरू तपाईँलाई गराउँदैछ र तपाईँलाई गराइरहेको परिस्थिति छ। ती विविध प्रकारका सफलताहरूमा पाउन सक्ने महत्त्वपूर्ण प्रकारको एउटा त्यो सफलता पाउन सक्ने भाग्यशालीमा पर्न सक्ने तपाईँ एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्व तपाईँले जीवनको परिपाटोलाई सकारात्मक तरिकाले ऊर्जाशील बनाएर लान सक्ने खालको बनिरहेको परिस्थिति छ। अर्को दिनमा अर्को नयाँ विषयको साथमा उपस्थित हुने नै छु। जाँदा जाँदै यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। आफ्नो साथीभाइ, सामाजिक सञ्जाल, सोसियल मिडियामा पनि यसलाई सेयर गरिदिनु होला। जस्तो लाग्छ त्यस्तै प्रकारका विषयवस्तु कमेन्ट गरिदिनु होला। आगामी दिनमा कस्तो खालका भिडियोहरू लिएर आउने त त्यो प्रकारको सुझाव सल्लाह पनि तपाईँले राख्नु होला प्लिज। त्यो प्रकारको अपेक्षा पनि तपाईँको माझमा गर्न चाहन्छु भन्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेललाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।